स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको यस भिडियोमा बीबीएस फोर्थ इयरको फाइनान्सको इन्भेस्टमेन्ट च्याप्टर 5 मोडर्न पोर्टफोलियोको किताबबाट हामीले 5.4 को सोल्युसन गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा म क्वेसन पढ्दै सोल्युसन गर्दै जाँदा अलिक टाइम लाग्ने भएको हुनाले यस भिडियोमा म सोल्युसन गरेर तपाईलाई बुझाउने प्रयास गर्नेछु। क्वेसनले भन्दैछ, the stock of Kathmandu Water Supply Company KWSC। क्वेसनमा दुईटा कम्पनी दिएको छ, KWSC र अर्को कम्पनी छ KEC। दुईटा कम्पनी दिएको छ र दुईटै कम्पनीको इन्फर्मेसन दिएको छ, दुईटैको एक्सपेक्टेड रेट अफ रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दिएको छ। त्यसैले हामी दुईटै कम्पनीको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनलाई हामीले यहाँ लेखेँ। Expected rate of return of W भनेको KWSC कम्पनीको, यहाँ सर्ट फर्म लेखेँ, W मात्रै लेखेँ, तपाईँले KWSC लेख्दा पनि हुन्छ। Expected rate of return of KWSC को 40% र expected rate of return on stock E भनेको KEC अर्को कम्पनीको 16%, एउटाको एक्सपेक्टेड 14% छ, अर्को कम्पनीको 16%। त्यसै गरी एउटा कम्पनीको स्ट्यान्डर्ड डेभिएसन 5%, अर्को कम्पनीको स्ट्यान्डर्ड डेभिएसन 9%। एक्सपेक्टेड दिएको छ दुइटै कम्पनीको र स्ट्यान्डर्ड डेभिएसन पनि दुइटै कम्पनीको दिएको छ। र अर्को हामीलाई त तिनटै कुरा मात्रै चाहिन्छ, वेट पनि दिएकै छ, तर क्वेसनमा दिएको छैन, क्वेसनको ए नम्बरमा दिएको छ। ए नम्बरमा भनेको छ, if you invest 30% of your fund in KWSC, KWSCमा 30% तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, त्यसपछि अगाडि 70% दिएको छ। 70% नदिँदा पनि हामीले 30% दिएको छ भने 70% आफै बुझ्नुपर्छ, किनभने इन्भेस्टमेन्ट जहिले पनि 100% हुन्छ। त्यसैले हामीले 30% र 70% गरेर दुइटै कम्पनीमा दिएको छ। Weight on stock W 30% र अर्को कम्पनीमा 70%। हामीलाई तिनटै कुरा दिएको छ, एक्सपेक्टेड, स्ट्यान्डर्ड डेभिएसन दुइटै कम्पनीको र वेट दुइटै कम्पनीको दिएको छ। अब क्वेसनले के भन्दैछ त, पढ्नु त एकचोटि। What is the expected rate of return on portfolio? Expected rate of return on portfolio निकाल्न भन्छ। यहाँ हामीले लेखेँ now expected rate of return on portfolio, यसको फर्मुला हुन्छ वेट र एक्सपेक्टेडलाई मल्टिप्लाई गरेर फेरि अर्को कम्पनीको वेट र एक्सपेक्टेड रेट अफ रिटर्नलाई मल्टिप्लाई गरेर हामीले जोड्यो भने expected rate of return on portfolio निस्किन्छ। यहाँ फर्मुला लेखेँ WA into RWA वा KWSC लेख्दा पनि हुन्छ, मैले सर्ट फर्म लेखेँ। अनि KW भनेको यहाँ दिएकै छ 30%, 0.3। अर्को एक्सपेक्टेड कति छ डब्लुको 40%, 40 गरेँ प्लस गरेँ। डब्लुईको वेट कति छ 70%। अनि अर्को expected rate of return कति छ ई कम्पनीको 16%, 16% गर्दाखेरि हामीलाई 15.5% आयो expected rate of return on portfolio। यो भयो एक नम्बरको। अर्को बीमा सोधेको छ, what is the expected risk of portfolio, expected risk portfolio भन्ने छ निकाल्न बी नम्बरमा। If the return for two stocks have prefer positive correlation दिएको छ +1, अर्को दिएको छ a slightly negative correlation -0.2, दुईवटा कोरिलेसन दिएको छ। एकचोटि +1 गरेर अर्कोचोटि हामीले कोरिलेसन -0.2 गरेर हामीलाई निकाल्नुपर्ने हुन्छ। के निकाल्न भन्छ expected risk of this portfolio. Risk of this पोर्टफोलियोको formula हुन्छ स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो, यसलाई भन्न पनि सकिन्छ। यसको फर्मुला हुन्छ रुट अन्डर वेट एउटा कम्पनीको स्क्वायर इन्टु त्यही कम्पनीको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। जस्तै डब्लु छ भने, डब्लु कम्पनी छ भने डब्लु वेट अन डब्लु कम्पनीको square into standard deviation W कम्पनीको स्क्वायर प्लस वेट अन ई कम्पनीको स्क्वायर र स्ट्यान्डर्ड डेभिएसन ई कम्पनीको स्क्वायर प्लस 2 W W W कम्पनीको नाम पनि हामीले डिनोट गरेका छौँ। त्यसैले weight on W into weight on E company। र अर्को दिएको छ कोरिलेसन, यो कोरिलेसन हो PWE भनेको डब्लु र ई दुइटै कम्पनीको कोरिलेसन दिएको छ, +1 हाम्रो दिएको छ एउटामा, एउटामा -0.2 दिएको छ। यहाँ फर्स्टमा गर्दाखेरि +1को पहिला गरौँ, त्यसै +1 यहाँ लेख्ने, त्यसपछि standard deviation of W company र स्ट्यान्डर्ड डेभिएसन अफ ई कम्पनीको यहाँ लेख्ने। यो फर्मुलाबारे तपाईँलाई बुझ्नु छ भने हाम्रो भिडियोको फर्स्ट भिडियो कन्सेप्टको नाममा दिएको छ। यहाँ मोडर्न पोर्टफोलियो कन्सेप्ट भनेर भिडियो छ, त्यसमा फर्मुलाको बारेमा मैले छलफल गरेको छु। अर्को यसलाई सबैलाई मैले फर्मुलामा पुट गरेँ, रुट गर्दाखेरि 60.84 आयो। त्यसलाई रुटलाई सल्भ गर्दाखेरि 7.80 आउँछ यसको एन्सर। अर्को के भन्दैछ बी नम्बरमा? बी नम्बरमा अर्को पनि दिएको छ, -0.2 गरेर राख्दा कति निस्किन्छ त? यसको ठाउँमा हामीले यहाँ +1 राखेँ। अर्को भन्दैछ -0.2 राखेर गर्दा कति निस्किन्छ पोर्टफोलियो रिस्क? -0.2 राखेर गर्दाखेरि हाम्रो निस्कियो 6.18। यति मात्रै यसमा क्वेसनमा सोधेको छ। अब यो भिडियोमा यति नै। अर्को भिडियोमा मैले 5.5लाई लिएर सल्भ गर्नेछु। यतिसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।